कहिले कहिले त मलाई पनि त्यो, अहिले चाहिँ मलाई पनि त्यो फिल भइरहेछ, किनभने लोकदोहोरी फिल्डलाई चाहिँ भोइस अफ नेपालले मात्र होइन कि कतिपय मान्छेले अपहेलना गरिरहेको हुन्छ क्या। अनि अहिलेको क्षेत्रमा फिल्म क्षेत्रमा 10-15वटा फिल्म खेलेर नचलेका हिरोइनीहरू भनौँ न होइन, दोहोरी गीत खेलेर चले सुपर हिट देश विदेश घुमेकाहरू देखिरहेको छु कि हामीले। स्पेसली त म आफ्नै कमजोरी भन्छु, किन भन्दाखेरि एउटा मान्छेलाई विश्वास, एउटा रिलेसनको हिसाबले, एउटा दाई भाइ अथवा साथी त्यस्तो हिसाबले हामीले कुनै केही एग्रिमेन्ट नगरिकन के अरे आफ्नै गल्ती, फर्स्ट त म आफ्नै गल्ती मान्छु यो कुरालाई। मलाई यो फिल्डको अब जरुरत छैन भन्दा, जरुरत छैन भन्दा नि मैले यति धेरै म लागि पर्नुपर्ने, मलाई प्रोग्राममा बोलाइदिनुहोस् भन्नुपर्ने जरुरत छैन नि त मेरो। मैले 10 वर्ष भयो स्ट्रगल गरेको, 10 वर्षमा मैले कतिवटा भिडियो खेलेँ, कतिवटा देश विदेश घुमेँ, कति स्टेज प्रोग्रामको त कुरै नगरौँ, कति गरेँ कति गरेँ। अनि फर्स्ट टाइम होला यस्तो बेहोरा देखेको कि मैले फर्स्ट टाइम भर्खर स्ट्रगल गर्ने टाइममा पनि मैले यस्तो बेहोराहरू देखेको थिएन कोही आयोजकबाट। म आएको कुरा सबै आयोजकले देखाएको थियो, मलाई एयरपोर्टमा लिन आउन सक्ने, अनि त्यसपछि म रश्मि तामाङ आएको भनेर थाहा हुनेलाई, अनि त्यसपछि उहाँहरूले ल बाई चान्स थाहा थिएन अरे पहिला, थाहा नभएको भए त्यो बेलामा आएको त थाहा थियो नि त, आएको केही न केही राख्न सक्थ्यो नि त। किन भन्दाखेरि रश्मि तामाङ भोइस अफ नेपालमा गएको छ अरे भन्दाखेरि लाइभ हेरेर बस्ने जनता धेरै थियो होला कि नेपालमा पनि।
www.laligurans.com।
पत्रकारिताको दरिलो अभ्यास लालीगुराँस.com। नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा। म कमल सरगम आज अलिकति फरक एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित छु। एउटा यो फरक इन्टरभ्यू पनि हो। भर्खरै मात्र सम्पन्न भएको, कतारमा सम्पन्न भएको the voice of नेपालमा प्रस्तुति दिनका लागि जानुभएकी चर्चित लोकदोहोरी मोडल, अहिले उहाँको बारेमा धेरै चर्चा पनि भइरहेछ, ताकि विवादित विषयभित्र चर्चा भइरहेको छ। रश्मि तामाङ नेपाल फर्किनु भएको छ। जुन कार्यक्रममा आयोजकले प्रस्तुति दिन नदिएपछि, अर्थात् प्रस्तुति दिन नपाएपछि उहाँले आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो। तर प्रस्तुति दिन नपाएपछि भन्दा पनि त्यो कार्यक्रममा आफूलाई अपहेलना भएको, अपमान भएको भन्दै उहाँले स्ट्याटस लेख्नु भएको थियो र उक्त स्ट्याटस सँगै उहाँ नेपाल फर्किनु भएको छ। आफ्नै जुन आयोजकले पे नगरेर आफैले पे गरेर टिकट काटेर उहाँ नेपाल फर्किनु भएको छ। सोही क्रममा म उहाँसँगको कुराकानी जोड्दैछु। स्वागत छ रश्मि।
Thank you.
के हो खास यो विषय त भोइस अफ नेपाल त सकियो, तर यो विषय तात्न थाल्यो, के हो कार्यक्रम के भएको थियो?
कार्यक्रम त एकदम भव्य सभ्य नै भएको थियो। खास कुरा एउटा कलाकार भइसकेपछि देश विदेश लगभग कार्यक्रमकै लागि भनेर गइन्छ, अनि हामीलाई आयोजक टिमले एकदमै स्वागतसहित स्वागत पनि गर्नुभएको थियो। तर पछि गएर त्यहाँ के भयो भन्दाखेरि उहाँहरूको आयोजक टिम नमिल्नु भएको रहेछ कि, नमिल्नु भन्दा नि धेरैजना आयोजकमा दुई तिनजनालाई थाहा भएको रश्मि तामाङ जाँदैछ भन्ने कुरा दुई तिनजनालाई थाहा नभएको कारणले गर्दा, अनि त्यो पनि, अनि त्यसपछि भोइस अफ नेपालको टिमले चाहिँ सिङ्गिङ सोमा डान्स कहाँबाट हाल्ने भन्ने कुरा निकाल्यो रे भन्ने कुरा आयो त्यहाँ।
हजुर, त्यो कारण त्यस्तो भयो। जस्तो रश्मिलाई पनि यो कुरा थाहा हुनुपर्ने अगाडि नै होइन, किनकि तपाईँलाई आयोजकले बोलायो, आयोजकले बोलाउनुभन्दा अगाडि त तपाईँले सोध्नु भएको होला सिङ्गिङमा डान्सिङ हुन्न कि हुन्छ कि हुँदैन भनेर त तपाईँले बुझेरै जानुभयो होला नि त।
त्यो त सोध्नुपर्ने कुरै तपाईँहरूलाई थाहा, अफकोर्सली सिङ्गिङ डान्सिङ भनेको एउटै सो, यो जस्तै पहिलाको वर्ष नेपाल आइडलमा टेरिया मगर गएको थियो, त्यसमा पनि त्यो पनि त सिङ्गिङ सोमा डान्सिङ पनि भएको थियो नि त।
डान्सिङ थियो
अनि त्यो क्वेसन सोध्नुपर्ने जरुरतै देख्दिनँ नि त मैले चाहिँ।
फोहोरको कारणले तपाईँले यता नेपाल आइडललाई दाँचेर
हजुर, पोहोर पनि अनि हामीले यहाँ कतिपय कार्यक्रममा पनि, कुनै पनि कार्यक्रममा, कुनै पनि सिङ्गिङ महोत्सवहरूमा भनौँ न, सिङ्गिङ कार्यक्रम अब जसोसुकै कार्यक्रममा पनि डान्सर भएकै हुन्थ्यो कि कतिपय ठाउँहरूमा पनि। अनि त्यस्तो ठाउँमा त्यो क्वेसन मैले जरुरत देखिनँ, मैले गरिनँ पनि।
पछिल्लो समय धेरै लोकदोहोरी क्षेत्रका दर्शकहरूले, श्रोताहरूले पनि एउटै क्वेसन राख्नु भएको छ। जस्तो the voice of नेपालले नेपाली लोकदोहोरीलाई अपहेलना गर्यो, लोकदोहोरी कलाकारलाई अपहेलना गर्यो, त्यसकारण पनि होला रश्मिले त्यो स्थान नपाएको भन्ने खालको जिज्ञासाहरू पनि बढिआएको छ। तपाईँले पनि सायद पाउनुभयो।
कहिले कहिले त मलाई पनि त्यो, अहिले चाहिँ मलाई पनि त्यो फिल भइरहेछ, किनभने लोकदोहोरी फिल्डलाई चाहिँ भोइस अफ नेपालले मात्र होइन कि कतिपय मान्छेले अपहेलना गरिरहेको हुन्छ क्या। अनि अहिलेको क्षेत्रमा फिल्म क्षेत्रमा 10-15वटा फिल्म खेलेर नचलेका हिरोइनीहरू भनौँ न होइन, दोहोरी गीत खेलेर चले सुपर हिट देश विदेश घुमेकाहरू देखिरहेको छु कि हामीले। लोकदोहोरी क्षेत्रको मार्केट त्यति धेरै छ क्या अहिले, तर पनि हेला गरिरहेको हुन्छ कति धेरै सोहरूले भनौँ न, अब पप के अरे फिल्म इन्डस्ट्रीका मान्छेहरूले लोकदोहोरी भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने त्यो पाराको छन्। तर फिल्म इन्डस्ट्रीका कतिपय हिरोइनहरू अहिले भनौँ न सालको पाता भन्ने गीत पनि एकदम सुपर डुपर हिट भएको, त्यो एउटा नायिका खेलेको छ त्यसमा, तर त्यो नायिकाको प्राय सायद नायिकाको रूपमा चाहिँ नाम निशानी थिएन जस्तो लाग्छ है मलाई। जब त्यो गीत खेलेकोदेखि एकदमै चर्चित हुनुभएको छ उहाँ। एउटा लोकदोहोरी क्षेत्र कुन स्थानमा पुगिसक्यो, नेपालमा कति जनसङ्ख्या मध्येमा 72% जनसङ्ख्याले लोकदोहोरी मन पराउनुहुन्छ, सुन्नुहुन्छ क्या।
त्यो कारण जुन ठाउँमा कतारमा रियालिटी सो हुँदै थियो त्यहाँ पनि अधिकांश नेपाली गाउँकै हुनुहुन्छ, सम्भवतः लोकदोहोरी धेरै सुन्ने नेपालीहरू त्यहाँ हुनुहुन्छ।
एकदमै एकदमै मलाई त जहाँसम्म लाग्छ झन् कतार, मलेसिया, दुबईमा हुनुभएका दर्शकहरू त 100मा 80%ले त सायद लोकदोहोरी नै सुन्नुहुन्छ।
एउटा मैले बुझ्न चाहेको यो जिज्ञासा तपाईँलाई त पर्यो, यो तपाईँले भोग्नु भएको पीडा हो। जस्तो एयरपोर्टमा पनि तपाईँ एकदमै अकस्मात जानुभयो, थाहै छैन तपाईँ त्यहाँ जान्छु भनेर पनि स्ट्याटस पनि पूर्ण रूपमा छैन, म कतार जाँदैछु मात्र लेख्नु भएको छ, the voice of नेपालको लागि जाँदैछु भनेर पनि तपाईँको स्ट्याटसले पनि पूर्ण रूपमा हामी विश्वस्त छैनौँ कि यो तपाईँ कार्यक्रममा जाँदै हुनुहुन्छ भन्ने नै थाहा छैन कि, ताकि यो तपाईँले नै प्रष्ट रूपमा पहिला चाहिँ स्ट्याटस लेख्नु नभएको कुरा अनि सँगै त्यहाँ कार्यक्रममा आयोजकमा तपाईँले प्रस्तुति दिन नसक्नु भएको कुराहरूले, नपाउनु भएका कुराहरूले हेर्दै हो भने तपाईँ खासमा चाहिँ तपाईँलाई पहिल्यै चाहिँ जानकारी थिएन कि जस्तो पनि महसुस दर्शकहरूले पाइरहेछन्।
होइन, मलाई चाहिँ 2 हप्ता अगाडिदेखि नै जानकारी भएको हो। मैले त्यहाँ स्ट्याटस चाहिँ मैले प्रायः जसो स्ट्याटस धेरै लामो लेख्दैन कि कहिले पनि, यात्रा फलाना ठाउँ यताउति फलाना प्रोग्राम यताउति, मैले म्याक्सिमम् प्रोग्राम कुनै पनि ठाउँको लेख्दैन मैले धेरै जसो है। अनि अरू मसँग अरू कलाकार गएको छ भने उसको कपी पेस्ट गरेर राख्छु। त्यो बेलामा म आयोजक टिमसँगै गएको थियो, मसँग अरू कलाकार नभएको कारणले मैले जस्ट केही पनि नलेखिकन त्यति मात्रै लेखेको थियो। मैले त्यो दिनमा मात्रै होइन कि म यत्रो म्याक्सिमम् धेरै देशहरू गइसकेँ, अहिलेसम्म 2-3 दर्जन देश घुमिसकेँ, तर पनि मैले कहिले पनि यति धेरै स्ट्याटस कहिले लेख्दैन थियो कि कहिले पनि म फलाना प्रोग्रामको लागि यताउति, तर आयोजकहरूले पनि कहिले कहिले कराउनुहुन्थ्यो यसरी पब्लिसिटी गर्नुपर्छ यताउति के लेखेको तिमीले भन्ने पनि कुराहरू आउँथ्यो। तर मलाई एकदम अल्छी लाग्ने स्ट्याटस लेख्नलाई। मैले खुलाएको, मैले यो कार्यक्रमको लागि मात्र होइन कि कुनै पनि कार्यक्रममा म कहिले पनि खुलाएर म फलाना प्रोग्रामको लागि जाँदैछु भन्दैन थिएँ।
तैपनि त यति ठुलो रियालिटी सोमा जान लागेपछि तपाईँले स्ट्याटस पहिले पनि पूर्ण रूपमा लेख्नु भएको भए अझ धेरै दर्शकहरूले थाहा पाउँथे कि कतारमा पनि ए तपाईँ आउनुभएको छ भन्ने थाहा पाउँथे, अनि त्यसकारण झन् सहज हुन्थ्यो, दर्शकहरूले पनि माग गर्थ्यो होला नि त रश्मि।
त्यो पनि हो। फेरि अचानक अचानक भन्दा नि एकदम हतार हतार जस्तो पनि भयो। म एकदमै बिजी, म त्यो दिनमा पनि म दिनभरि सुटिङ थियो, बद्री पङ्गिनी दाईको गीतको सुटिङ, अचानक घरमै नगइकन एका सुटिङ स्पोटबाटै शङ्कर दाईहरूले मलाई एयरपोर्ट छोडिदिनु भएको थियो। मैले सामान पनि घरबाट फ्यामिलीलाई मगाएको थिएँ।
एउटा कुरा जस्तो तपाईँलाई आयोजक यहाँ दुई तिनवटा आयोजक छ भन्ने मैले जानकारी पाएको छु यही रियालिटी सोमा पनि, जस्तो नेपालबाट चाहिँ हाम्रो सुशीलजीहरूले हेरे पनि कतारमा अर्कै आयोजकले चाहिँ यो कार्यक्रम गरेको भन्ने जानकारी प्राप्त भयो। तपाईँले चाहिँ कुन आयोजकबाट चाहिँ यो कन्ट्याक्टमा जानुभएको थियो?
यो हाम्रो जुन मेन आयोजकहरूको टिम नै, जस्तै सुशीलजीहरू चाहिँ उहाँहरूसँग त मेरो चिनजान पनि छैन, मैले भेटेको पनि छैन। अनि जुन मेन आयोजक जसले चाहिँ कतारमा प्रोग्राम गर्नुभएको छ उहाँहरू आयोजकको टिमसँगै मैले कन्ट्याक्ट के अरे कुरा भएको हो मेरो चाहिँ। अनि त्यसमाथि
तपाईँले कुरा निकाल्नु भएको कि मलाई कार्यक्रममा बोलाउनु भन्नुभएको कि उहाँहरूले नै तपाईँलाई कन्ट्याक्ट?
होइन मेरो त्यो स्थान, मतलब मैले त्यो स्थान बनाइसकेँ कि अहिले मलाई कार्यक्रममा लैजानुहोस् भन्नुपर्ने अवस्था छैन। त्यसमाथि फेरि कति तपाईँहरूलाई मैले कति ठाउँमा पनि मैले मिडिया फिल्ड छोड्छु, कति ठाउँमा पनि भनिसकेको थियो नि त।
एकदमै।
अनि किनभने मलाई आवश्यक छैन कि, अब आवश्यक छैन मलाई। मैले जति देश घुमिसक्यो, अब कति ठाउँ संसार भनौँ न भ्याइसक्यो भनौँ न, एक दुईवटा अब संसारै भन्दाखेरि अब कति धेरै देश छ होइन।
तैपनि अब नेपालको यति ठुलो रियालिटी सो हुँदैछ, त्यसमा चाहिँ म पनि सहभागी हुँ भन्ने तपाईँको पनि चाहना भएर चाहिँ त्यो गरेर
यसमा त अझ मेरो त्यो यत्रो ठुलो रियालिटी सोमा म सहभागी हुन पाऊँ भन्दा पनि आयोजकसँग चाहिँ मेरो एउटा राम्रो रिलेसन, एउटा भाइ र दिदी जस्तै मेरो भाइ, मैले भाइ भनेर रेस्पेक्ट गर्ने, उहाँले भनेको कारणले गर्दा भाइको कुरा टार्न नसकेको भन्दा पनि अब जाऊँ न त भन्ने खालको कुरा, अब ठुलो रियालिटी सो पनि हो अनि भाइले पनि जाउँ है दिदी भन्ने खालको मैले ओके जस्ट त्यतिमा सीमित भएको। तर त्यस्तो कुनै एग्रिमेन्ट सायद मेरो पनि गल्ती, अब जस्तै भनौँ तपाईँले मलाई कुनै कार्यक्रम, तपाईँले कुनै कार्यक्रम राख्नुभयो, तपाईँले मसँग एग्रिमेन्ट, मैले एग्रिमेन्ट माग्छु र तपाईँसँग माग्दिनँ नि, किनभने हामी कति धेरै चिनजान छ नि हाम्रो त्यस्तो भएको।
नजिकताले नै जस्तो आत्मीयताले हेपियो, आफ्नो सोच्दाखेरि आफू फसेको पत्ता लाग्यो।
हजुर एकदमै एकदमै। म अहिलेसम्म यस्तो भएको छ कि मैले जो जति मान्छेहरूलाई विश्वास गरेको छ त्यही मान्छेहरूबाट फसिरहेको हुन्छ कि धेरै जसो। म चाहिँ अहिले एकदमै कलाकारहरूलाई के भन्छु भने कहिले पनि कलाकारहरूले मान्छेले कि क्यास टु क्यास हातमा पैसा लिनु आयोजकबाट आइएमई भएर अथवा हामी प्रोग्राममा जान्छौँ नि, कार्यक्रममा गइसकेपछि तपाईँलाई म आइएमई गरेर पैसा पठाइदिन्छु है भन्दाखेरि कहिले पनि त्यसरी पनि नलिनु। आयोजकसँग कतिखेर हामी दुश्मनी हुँदो रहेछ थाहै नहुने रहेछ कि। म अरू प्रोग्राममा पनि परेको छु, हङकङतिरको प्रोग्राममा त्यसरी परेको छु। प्रोग्राममा 3-4 चोटि प्रोग्राम गयो म, अनि उहाँहरूसँग कहिले पनि म एउटा रिलेसनको हिसाबले मलाई आजै पैसा दिनुहोस् मैले भन्दैन थिएँ। नेपाल आएर 3-4 दिनपछि उहाँहरूले पैसा मलाई आइएमई अथवा हुन्डी सुन्डी के के गरेर पठाउनुहुन्थ्यो। पछि फेरि अब के कुरामा चित्त नबुझ्ने, अनि मैले पैसा दिएको थियो फलानालाई, मैले यति पैसा दिएको थियो, प्रुफसहित बोकेर हिँड्ने क्या त्यसपछि। अनि हजुर एकदमै
यस्ता खालका घटनाहरू पनि घटिरहेछ। जस्तो अब म यही रियालिटी सोलाई चाहिँ अन्त्य गर्छु, त्यसपछि अरू कुराहरू छँदैछ। जस्तो रश्मिजीले यति धेरै आक्रोश भएर स्ट्याटस सम्भवतः सामाजिक सञ्जालमा पहिलोचोटि नै मैले देखेको छु जिन्दगीमा होइन, यति धेरै वर्ष होइन
पहिलोचोटि यो पनि एकदमै आर्ट गरेर कि एकदमै आफूलाई एकदम अपमान भएको जस्तो फिल भएर लेखेको मैले, एकदमै त्यो बेलामा भित्रैदेखि के हुन्छ नि, के अरे मैले कहिले पनि यस्तो स्ट्याटसहरू कहिले पनि लेख्दैन थियो कि, अनि एकदमै धेरै अपमान के अरे अपहेलना भएको महसुस गरेँ मैले त्यो बेलामा, त्यही कारणले लेखेको।
भनेपछि आफूले गरेको यति ठुलो
मैले आफूलाई पनि हामी कुन ठाउँमा छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ नि। म भर्खर स्ट्रगल गरिरहेको कलाकार भएको भए मैले सायद यति साह्रो गर्दैन थियो पनि, किनभने मलाई यो फिल्डको अब जरुरत छैन भन्दा नि मैले यति धेरै म लागि पर्नुपर्ने, मलाई प्रोग्राममा बोलाइदिनुहोस् भन्नुपर्ने जरुरत छैन नि त मेरो। मैले 10 वर्ष भयो स्ट्रगल गरेको, 10 वर्षमा मैले कतिवटा भिडियो खेलेँ, कतिवटा देश विदेश घुमेँ, कति स्टेज प्रोग्रामको त कुरै नगरौँ, कति गरेँ कति गरेँ। अनि फर्स्ट टाइम होला यस्तो यस्तो बेहोरा देखेको कि मैले फर्स्ट टाइम भर्खर स्ट्रगल गर्ने टाइममा पनि मैले यस्तो बेहोराहरू देखेको थिएन कोही आयोजकबाट।
दुःख त लागेको छ, हामीलाई पनि दुःख लागेको छ, किनभने रश्मिजी त्यहाँ पुगिसकेपछि रश्मिजीको प्रस्तुति हुनुपर्छ भन्ने दर्शकको पनि माग थियो या सबैको माग थियो स्वाभाविक रूपमा, किनभने तपाईँ त्यहाँ गएपछि
दर्शकको त अफकोर्सली थियो होला, किनभने कतारमा म मेरो 5th time हो यो, 5th time, त्यो पनि त्यत्रो बेसी ग्रान्ड मल, त्यत्रो बेसी ठुलो हलमा जतिचोटि पनि गएको छ त्यही हलमा मात्रै मैले कार्यक्रम गरेको छु। म स्टेज जो प्रोग्राम हेर्ने दर्शकहरूको छेउमै बसेर म प्रोग्राम हेरेको थिएँ। जब मेरो पर्फर्मेन्स नहुने भएपछि त म त हेरेर त बसेको थिएँ नि त। त्यतिखेर पनि कति धेरै मान्छेहरू अनि रश्मि तामाङको त कतिखेर हो भनेर, किनभने त्यहाँ त्यति धेरै दर्शकहरू थियो होला जस्तो लाग्छ कि 100मा सायद 50% त रश्मि तामाङलाई चिन्ने पनि थियो होला। अनि कति धेरैले अनि तपाईँलाई हामीले देख्न चाहिँ देखाएको थिएँ तर तपाईँको पर्फर्मेन्स आएन नि भनेर यहाँ मलाई म्यासेजको उहिरो लागिरहेछ।
त्यसकारण दुःखी हुनुहुन्छ।
हजुर
परिवारलाई यो कुरा थाहा छ कि छैन अहिले यस्तो भयो रियालिटी सोबाट रिटर्न हुँदाखेरि, रियालिटी सोमा चाहिँ तपाईँले प्रस्तुति
परिवारसँग बोल्न नि पाएको छैन म त, किनभने सबैजना उता हाम्रो घरको पूजा भएको भएर त्रिशुली जानुभएको छ सबैजना, आएकोदेखि एयरपोर्टबाट सिधै यहाँ भयो, म बोल्न नै पाएको छैन कोहीसँग। उहाँहरूले सायद नेट पनि चलाउनु भएको छैन होला, थाहा पनि छैन होला।
थाहा पनि छैन। यो एउटा एकदमै दुःखको कुरा के भने पछिल्लो समय लोकसङ्गीतमा अलिकति अपहेलना कलाकारलाई भइराखेको छ।
हजुर
मैले तपाईँलाई मात्र भन्न, धेरै कलाकारहरूले यस्तो भयो उस्तो भयो भनेर सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ।
एकदमै
यस्ता रियालिटी सोहरूमा सहभागी हुँदाखेरि आफ्नो अपहेलना भयो भन्ने खालका घटनाहरू घटिरहेको हो।
हजुर
यो एउटा उदाहरण मात्रै हो। तपाईँ एउटा उदाहरण पात्रभित्र प्रवेश गर्नुभयो।
हजुर
तपाईँ त 9-10 वर्षै यो क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको कलाकार, यति लामो समय आफ्नो जिन्दगीलाई व्यतीत गरिराख्नु भएको कलाकार, तपाईँले त बुझ्नुपर्ने कस्तो मान्छेसँग चाहिँ कसरी एग्रिमेन्ट गर्दाखेरि के हुन्छ, या अझ भन्नुपर्दाखेरि अलिकति एग्रिमेन्ट गर्दाखेरि पनि एग्रिमेन्टै गरेर चाहिँ काम गर्नुभएको थियो भने त आज यो अवस्था आउँदैन थियो होला नि त।
होइन, यस्तो हुन्छ, मैले तपाईँलाई बारम्बार भनिरहेको हुन्छ कि यत्रो बेसी कार्यक्रममा सबैमा एग्रिमेन्ट गर्न थाल्यो भने त एक दिन एग्रिमेन्ट गर्नलाई भेट्नु पर्यो, एकदम टाइम पनि नहुने एउटा त। अनि त्यसमाथि हामी एउटा विश्वास, एउटा के अरे रिलेसनको हिसाबले पनि हुन्छ नि त कतिपय ठाउँमा।
यो सत्य कामहरू त जस्तो आफूलाई आफू सक्षम हुनका लागि त यो आवश्यकता पनि त छ नि रश्मि।
अब चाहिँ मलाई त्यो लागिरहेछ, किनभने कतिपय ठाउँमा एग्रिमेन्टै गरेर गइन्थ्यो। अब कतिपय ठाउँमा रिलेसनको हिसाबले हामीले कतिपय सिङ्गरहरूको गीतमा हामी भिडियो खेल्दाखेरि उनीहरूले पैसा दिन्न होला भन्ने त्यस्तो हुँदैन नि त। एउटा रिलेसन अब के अरे चिनजानको हिसाबले दिन्छ नै होला भनेर अझ डिल पनि नगरिकन गइरहेको हुन्छ नि त। अनि अब चाहिँ थाहा भयो कि अब चाहिँ रिलेसन यो यस्तो आफ्नो काममा चाहिँ रिलेसन होइन यताउति केही नहेर्ने रहेछ भन्ने कुरा थाहा भयो। अब चाहिँ सिक्यो नि त।
लोकदोहोरीको तपाईँ मात्र जानु भएको थियो कि अरू कलाकार पनि हुनुहुन्थ्यो?
लोकदोहोरीको राजन, हाम्रो राजन गुरुङ दाई, जस अहिलेको लोकदोहोरी क्षेत्रको एकदम चर्चित गायक उइखुलीमा पानी दाईको पनि नाम सुनेको थियो।
दाइले अनि मैले बाहिरतिरबाट सुनेको कि दाइ तपाईँ किन नगएको भनेर सुन्दाखेरि भन्दाखेरि खै कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ त्यही भएर नगएको भन्ने कुराहरू, तर एक्ज्याक्टली दाइको मुखबाट चाहिँ सुने होइन। बाहिर
भनेपछि तपाईँलाई चाहिँ त्यस्ता दोहोरा कुराहरू भएन भने उता चाहिँ
मसँग दाइसँग दोहोरो कुरा भएको छ। ए उता अनि मैले उहाँहरूले त्यो भन्ने बित्तिकै मैले पनि म भिख माग्ने होइन नि त, मैले पनि त अनि मलाई नचाउनै पर्छ, म त्यहाँ नाच्न नपाएर गएको होइन। म एउटा त एकदमै बिजी सेड्युल हुँदाखेरि पनि गएको हो एकदमै। मेरो आज अवार्ड छ, म एयरपोर्टबाट डाइरेक्ट यहाँ आइरहेको छु। त्यो दिनमा पनि दिनभरि सुटिङ गरेर एकैचोटि म बेलुका एयरपोर्ट पुगेको हो। म न कुनै घुम्न गएको न मैले स्टेज नपाएर स्टेज पाउनको लागि गएको हो। त्यसमाथि मैले बिचमा मिडिया फिल्ड छोड्छु भनेर धेरै मिडियामा भनिसकेको पनि थियो। अनि मलाई एकदमै आवश्यक छ भनेर लागेको होइन म।
रिटर्न त हुनुभएको छ, तर रिटर्न हुने बेलामा तपाईँको पहिलो घाँसमै ढुङ्गा लागेको छ फेरि दोहोरीमा।
एकदमै रिटर्न पनि कसरी भयो भने हाम्रो जुन एकदम ठुलो व्यक्तित्वहरू, हाम्रो सम्मानीय व्यक्तित्वहरूले के भन्नुभयो भने तिमीलाई जुन क्षेत्रले तिमीलाई यो ठाउँमा पुऱ्यायो तिमी किन अब फटाफुटा अलिअलि त आऊ भन्ने कारणले गर्दा त्यति धेरै त होइन, जस अलि राम्रो राम्रो रियालिटी सोहरू अथवा राम्रो राम्रो भिडियो पायो भने खेल्ने कुराले अब यो भोइस अफ नेपाल त एकदम राम्रो हो नि त, त्यही कारणले गर्दा पनि छानेको थिएँ मैले।
त्यही त राम्रो, पहिलो घाँसमा फेरि ढुङ्गा लाग्यो।
एकदमै
अब तपाईँको के छ, अब अठोट के छ, के गर्नुहुन्छ भोइस अफ नेपाललाई? त तपाईँले त्यसरी स्ट्याटस लेखिसकेपछि तपाईँलाई आयो होला गाली साली, अब उताबाट भनौँ न तपाईँलाई केही न केही आक्रोश,
आयोजकले गाली गर्ने बाटै छैन मलाई, कुनै पनि हालत कुनै पनि कारणै छैन। किनभने आयोजकले मलाई किन बोलाएको यत्रो बेसी खर्च गरेर, रश्मि तामाङलाई यत्रो बेसी टिकट काटेर किन बोलाइयो, त्यत्तिकै उनीहरूले उनीहरूको खर्च गरेर बोलाउनुको कारण के त नि होइन? त्यत्तिकै गफ गरेर त बोलाएको होइन होला, पक्कै पनि भर्खर स्ट्रगल गरिरहेको केटीलाई चान्स दिउँ भनेर बोलाएको त होइन होला। रश्मि तामाङ को हो भन्ने कुरा त चिनेको थियो होला नि त उहाँहरूले पनि। अनि के अरे उहाँहरूसँग मेरो दोहोरो कुरा गर्नुपर्ने जरुरत पनि छैन, उहाँहरूले मलाई गाली गर्नुपर्ने अधिकार पनि छैन, कुनै पनि अधिकार छैन।
कतै कतै तपाईँलाई त्यहाँ घुम्नका लागि मात्रै बोलाइएको थियो कि?
के कुन आधारले बोलाउने मलाई घुम्नको लागि? मैले त्यतिसम्म भनेको थिएँ कि मेरो हाम्रो लोकदोहोरीको एकदमै ठुलो अवार्ड हुँदैछ, त्यसमा म बिजी हुन्छु, मलाई सकेसम्म 15 तारिकको प्रोग्राम सकिने बित्तिकै रिटर्न टिकट गराइदिनु। मैले एक हप्ता अगाडिदेखि नै भनेको रिटर्न टिकट पनि 15 तारिकै गरिदिनु भन्दाखेरि नमिल्ने भयो, तपाईँ 16मै फर्किनु भन्दाखेरि म जसोतसो म आफै म्यानेज गर्छु भनेर मैले नै म्यानेज गरेको। म आज कतार एयरमा मैले साथीलाई भनेर साथीले टिकट गरेर म अर्कै एयरमा, खास चाहिँ हाम्रो नेपाल एयरको मेरो अहिले पनि टिकट छ, मेरो रिटर्न चाहिँ 16को थियो, आज बेलुकाको थियो, छ मसँग ब्यागमै छ होला झन्।
रिटर्न टिकट पनि तपाईँलाई थियो। अब के भन्नुहुन्छ, नेपालमा हुने यस्ता रियालिटी सोबाट धेरै कलाकारहरूले धोका खाइरहँदाखेरि तपाईँले पनि धोका खानुभयो कतार पुगेर, र यो धोका खाइसकेपछि आफूलाई चाहिँ के रियलाइज गर्नुभयो? त्यो मेरो कमजोरी रहेछ भन्ने रियलाइज गर्नुभयो कि आयोजकको कमजोरी रहेछ भन्ने रियलाइज?
स्पेसली त म आफ्नै कमजोरी भन्छु, किन भन्दाखेरि एउटा मान्छेलाई विश्वास, एउटा रिलेसनको हिसाबले, एउटा दाइ भाइ अथवा साथी त्यस्तो हिसाबले हामीले कुनै केही एग्रिमेन्ट नगरिकन के अरे आफ्नै गल्ती, फर्स्ट त म आफ्नै गल्ती मान्छु यो कुरालाई। कलाकारहरूलाई नै सचेत गराउन चाहन्छु, यो आयोजकलाई भन्दा नि कलाकारलाई नै सचेत दिलाउन चाहन्छु कि कुनै रिलेसन नहेरिकन आफ्नो काम हो, एग्रिमेन्ट गरेर हिँड्ने गर्नुहोस् भन्छु।
के आवश्यकता छ नेपालमा लोकसङ्गीतको संरक्षणका लागि? तपाईँ लोकसङ्गीत लोकसङ्गीत भनेर लागिराख्नु भएको मोडल, लोकसङ्गीतका लागि संरक्षण, अझ भन्नुपर्दाखेरि कलाकार अपहेलना नहुनका लागि यो अगाडि बढ्नु के आवश्यकता छ?
एकदमै धेरै आवश्यक छ। हाम्रो कस्तो भिडियो, जस्तै लोकदोहोरीको भिडियोहरू हेऱ्यो भने कुनै कुनै भिडियो लाजै मर्दहरू बनाउँछ कि 40-50 हजारमा भिडियो सकाइदिन्छ। अनि के अरे यो चाहिँ म डाइरेक्टर अनि हाम्रो शब्द सङ्गीत गर्ने प्रड्युसर गर्नेहरूलाई के भन्न चाहन्छु भने लोकदोहोरी गीत एकदम राम्रो हुन्छ भनिहाल्यो नि, 100मा 72% जनताले सुन्ने गीत हो त्यो। अनि एउटा एकदमै क्वालिटी खालको भिडियो बनाउनुहोस्, गीत बनाउनुहोस्, वर्षमा 15-20 वटा गीत निकालिदिन्छ, त्यही तरिकाले भिडियो बनाइदिन्छ। त्यही कारणले गर्दा पनि फिल्मको गीत र लोकदोहोरी अहिले पनि फिल्मको गीतहरू लोकगीतले गर्दा चलिरहेको छ। एकदमै सुपर डुपर हिट भनेकै लोकगीतहरू चलिरहेछ नि त फिल्ममा पनि। तर फिल्मको गीतलाई अर्कै दर्जामा दिने, लोकगीत भन्ने बित्तिकै अर्कै दर्जामा दिनुको कारण एउटा म्युजिक भिडियोको कारणले गर्दा पनि हो। यति त्यही कारणले हो, जस्तो पाए त्यस्तै डाइरेक्टरले डाइरेक्सन गर्ने, त्यसमाथि जस्तो सुकै ड्रेसअप गर्ने, अनि भिडियो 40-50 हजारमा सकायो भन्ने बित्तिकै टेक्निसियनलाई कति दियो होला, मोडलले कति लियो होला भनेपछि त्यो अनुसारले जस अलि एकदमै राम्रो क्वालिटीको भिडियोहरू बनाइदिनुहोस्।
र अहिले हेप्पिनु भएको पनि त्यही हो भने
अनि जस त्यो स्थानमा पुर्याइदिनु कि जो हेला यसरी हेलाहरू चाहिँ सहन नपरोस् भनेर।
त्यो दिन फेरि दोहोरिन नपरोस्।
एकदमै हजुर।
रश्मिजी, अन्तिममा के भन्नुहुन्छ यति बेला तपाईँलाई हेरिराख्नुभएका धेरै तपाईँलाई माया गर्ने दर्शकहरू जो तपाईँले अझ भन्नुपर्दाखेरि the voice of नेपालका धेरै फ्यानहरू पनि हुनुहुन्छ।
हजुर
तपाईँले अब भोइस अफ नेपाललाई नराम्रो त भनेर लेखिसक्नु भएको छ होइन, भोइस अफ नेपालको गतिविधिलाई नराम्रो भनेर लेख्नु भएको छ।
हजुर,
अझ भन्नुपर्दाखेरि भोइस अफ नेपालको गतिविधि भन्दा नि अरूले आयोजना गरेर रहेछ, अब भोइस अफ नेपाल जोडियो, त्यो गतिविधिलाई तपाईँले लेख्नु भएको छ।
हो, एकदमै।
अब के भन्नुहुन्छ,
यो भोइस अफ नेपाल मैले पनि अहिले बुझेअनुसार चाहिँ भोइस अफ नेपाल चाहिँ अरूले आयोजना गरेको, भोइस अफ नेपाललाई किनेर लगेको रहेछ भन्ने कुरा बुझ्यो है। यसमा चाहिँ भोइस अफ नेपाल जस नामले जोडिन पुग्यो, तर आयोजक अर्कै हो। यसमा भोइस अफ नेपाललाई मलाई एकदमै जानकारी थिएन, भोइस अफ नेपालको टिम छुट्टै र आयोजक टिम छुट्टै रहेछ भन्ने कुरा अहिले थाहा।
को हुनुहुँदो रहेछ तपाईँलाई लाने चाहिँ? नाम भन्न मिल्छ भने भनिदिनुहोस् न।
नाम मलाई अहिले पनि एक्ज्याक्टली गुरुङहरू हुनुहुन्छ, एक्ज्याक्टली थाहा छैन यो आयोजक टिममा चाहिँ गुरुङहरू। अनि मैले चाहिँ
तपाईँलाई आउने प्रस्ताव राख्ने चाहिँ को हो? जानु
त्यो त्यही त मैले उहाँ त यहाँकै हाम्रो भाइ जस उनीहरूको कुमार साके भाइ, उहाँ एकदमै राम्रो व्यापारी हो, मैले 2-3 वर्षदेखि चिनिरहेको हिसाबले गर्दा त्यही त उहाँको एक वचनमा गएको हो म।
नाम के हो?
उहाँको पनि गल्ती छैन त्यसमा, म एकदम भन्छु कि उहाँको गल्ती छैन। उहाँले त सकेसम्म अब हामी दिदी उहाँको आफ्नो वाइफहरू पनि लिएर जानुभएको थियो, हामी जस फ्यामिली जाऊँ अनि तपाईँको सो पनि हुन्छ यताउति, तपाईँलाई पैसा पाइहाल्छ, हामीले मैले पनि स्पोन्सर गरेको छु भन्ने कुरा भएको थियो। भाइले उहाँले पनि स्पोन्सर गर्नुभएको रहेछ, मैले त्यहाँ गएर उहाँको ब्यानर स्यानर देखेँ, त्यही कारणले गर्दा पनि आयोजक टिममा पनि पर्नु हुँदो रहेछ उहाँ, त्यही भएर जानुभयो।
उहाँको प्रस्तावमा तपाईँ जानुभयो, तर त्यो प्रस्ताव सही हुन सकेन, आज यो अवस्था आयो।
हजुर एकदमै
यो सायद अझै पनि नेपाली सङ्गीत क्षेत्र बुझेर पनि बुझ पचाउनाले यस्तो भइरहेछ र सायद त्यो व्यस्त सेड्युल पनि थियो जस्तो लाग्छ, सबै कलाकार हटाउन सक्ने अवस्था पनि थिएन जस्तो लाग्छ।
एकदम
कि तपाईँ मात्र हो त्यहाँबाट आउट हुनुभएको?
होइन, एकदमै त्योभन्दा नि ठाउँ थियो, त्यत्रो बेसी त्यस्तो व्यस्त सेड्युल भन्न मिल्दैन त्यहाँ, किनभने ठाउँ थियो। यदि उहाँहरूले मलाई म आएको कुरा सबै आयोजकले देखाएको थियो, मलाई एयरपोर्टमा लिन आउन सक्ने, अनि त्यसपछि म रश्मि तामाङ आएको भनेर थाहा हुनेलाई, अनि त्यसपछि उहाँहरूले ल बाई चान्स थाहा थिएन अरे पहिला, थाहा नभएको भए त्यो बेलामा आएको त थाहा थियो नि त, आएको केही न केही राख्न सक्थ्यो नि त। किन भन्दाखेरि रश्मि तामाङ भोइस अफ नेपालमा गएको छ अरे भन्दाखेरि लाइभ हेरेर बस्ने जनता धेरै थियो होला कि नेपालमा पनि।
जस यस कारण यस्तो भइरह्यो। ठिक छ, हुन्छ रश्मिजी, दर्शकलाई केही छ भन्नुपर्ने?
अब आजसम्म यही दर्शकहरूकै मायाले बाँचिरहेको छु, उहाँहरूकै साथ सपोर्टले गर्दा यो ठाउँमा छु। तर पनि कहिले कहिले यस्तो बाधा अर्चनाहरू आइहाल्छन्, लाइफ जिन्दगी हो, कुनै गुनासो छैन, सधैँभरि यस्तै माया गरिराख्नुहोस्।
हुन्छ, thank you.